रातमा त अनि हिँड्छु म।
त्यो चिटिका छ।
चाहियो भने धागो ल्याइदिनु, मसिनो खालको म
लास्टो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आजको भिडियो चाहिँ फेरि कस्तो हुनेछ भनेर तपाईँहरूलाई देखाउँदैछु। र देखाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले अघिल्लो भिडियोहरूमा चाहिँ त्यति साह्रो लाइक गर्नुभएको छैन, हेर्नु चाहिँ हेर्नुहुन्छ, तर हेर्दाखेरि पनि अब तपाईँहरूले अलिकति काट्दै हेर्नुहुन्छ होला, थोरै हेर्नुहुन्छ होला होइन, हाइलाइट थोरै हेर्नुहुन्छ होला। थोरै हेरेपछि चाहिँ अब तपाईँहरूले ए यही भिडियो रहेछ भनेर चाहिँ अनि हेर्नु हुँदैन होला, पुरा हेरिदिनु होला होइन, नहेरेपछि पुरा हेरिदिनु होला। अब तपाईँहरूको माया साथ सपोर्ट पनि चाहिएको छ। र अगाडिको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले सुब्बा सनाउको त्यो बाँसको मादल बनाउने तरिका लगाएको थिएँ भने चाहिँ अब त्यो पनि हेर्नुभएको भएन होइन। र अहिले चाहिँ हामीले सुब्बा सनाउले नै चाहिँ अब त्यो जाल भनिन्छ नि, यस्तो अब खोलामा हाल्ने यस्तो माछा मार छोप्नका लागि झ्याम्मै हाल्ने जालको चाहिँ अब जालहरू च्यातिएमा कसरी टाल्ने भन्ने त्यो बारेमा चाहिँ तपाईँहरूलाई देखाउनेछु। र हाम्रो सनाउले चाहिँ यहाँ ठ्याक्कै रेडी भयो टाल्दै हुनुहुन्छ होइन,
कुखुरालाई चारो दिएको
यसरी चाहिँ टाल्दै हुनुहुन्छ। सनाउ, अनि यसको बारेमा एक दुईवटा भनिदिनु न, यो हान्दाखेरि च्यातिएको जालहरूलाई चाहिँ टाल्न मिलो?
हजुर, यो च्यातेको जाललाई के हुन्छ भने नि, यसलाई अब यो गोटीले त काटी नै हाल्छ होइन,
हजुर। ए गोटीले चाहिँ काट्ने हो, ढुङ्गाले काट्ने चाहिँ होइन?
होइन गोटीले काट्छ ढुङ्गामा लागेर। अनि काहीँ तान्दाखेरि पनि अड्क्यो भने सरक्क त्यो अड्क्यो भने गएर पसेर निकाल्नुपर्छ।
ए
अनि च्यात्यो भने त टाल्न त समस्या पर्छ। यो अलिअलि च्यात्यो भने नि यो तरिकाले यसरी यो च्यातेको ठाउँमा यसो गरो ठ्याक्क जिउको त्यौँ पारिन्छ यो तरिकाले।
मान्छे उताबाट छिराउने,
यसरी छिरायो जस्तो जस्तो भन्यो त्यस्तै आँखा पारिन्छ। यी तरिका चाहियो नि फेरि त्यो
त्यत्तिकै गाँठो हाल्न चाहिँ मिलेन।
त्यति गाँठो त अब मिल्दै मिलेन, जालै पोको हुन्छ। यी यसरी ठ्याक ठ्याक्कै हो, यो तरिका हो। कस्तो यी आँखा ठ्याक्कै मिल्यो नि हो। यो
यो जाल तपाईँले बुन्नुभएको यो सबै?
बुने, मैले बुनेको यो त
यो
अब त बुन्दिनँ पनि, अब आँखाले पनि भ्याउँदैन, अनि चलनी ल्याउँछु।
तपाईँले जाल चाहिँ पहिले पनि धेरै बुनेर बेच्नुभयो।
यस्तो त कति हो कति हो गनेर साध्यै हुँदैन।
पहिले पहिले यो ठाउँमा जाल बुन्ने अरूले पनि बुन्थ्यो कि तपाईँले मात्र बुन्नुहुन्थ्यो?
थिएन, मैले देखेको थिइनँ।
तपाईँले मात्र?
मैले बुनेँ बेचेँ। अनि आजभोलि यस्तो चलनी करेन्ट जाल भन्छ, यस्तो अब निस्किन थाल्यो, सजिलो भयो।
ए
नभए म खालि बुन्थेँ
भनेपछि यो जाल चाहिँ हामीले च्यात्यो भने पनि टालेर चाहिँ चलाउन सकियो।
मजाले।
यो टाल्न चाहिँ कति के भन्छ, कति खेपसम्म चाहिँ सकिन्छ होला?
यो म चाहिँ 1.5 वर्ष थाम्छ मलाई। 1.5 वर्ष थाम्दाखेरि अरूलाई त अब जान्नेलाई सिपालु हुनु पर्यो। म खोलामा हान्दा पनि अलिकति फाटो भने नि यो तुन्ने बुन्ने बोकिराख्छु होइन, अनि ठ्याक्क बस्यो त्यहाँ दुलो पऱ्यो होइन, अघि थाहा पाउँछु म।
हजुर। ए दुलो परेको थाहा भइहाल्छ।
थाहा हुन्छ त्यहाँबाट, अनि म टालिहाल्छु, टाल्छु। ए नजाने भए त हान्छ ब्याङ्की ब्याङ हानेको हानै 2 दिन 3 दिनमा जाल सखाप हुन्छ।
ए 2-3 दिनमै
दुई होइन एकै दिनमा खतम पार्छन्।
हानेको हानेको गऱ्यो भने
हानो गएर ढुङ्गा पछाएर त्यहाँबाट हुँदैन। म त 1 वर्ष 1.5 वर्ष थाम्छु, थमाउँछु,
भनेपछि यो धेरै खपाउनलाई चाहिँ थमाउनलाई चाहिँ अब हान्ने दुलो पऱ्यो भने टालिहाल्ने।
टालिहाल्ने। यी यो तरिका अब टालेको यी जिउको त्यो पारिन्छ
अब यो एकचोटि
होइन। जाल बुन्छन् होला, टाल्नु चाहिँ धेरै समस्या पर्दो रहेछ के।
ए बुन्न सजिलो।
बुन्न सजिलो, टाल्नु अप्ठ्यारो हुन्छ, जान्दैन। त्यो हाँगा कहाँबाट गएको हुन्छ होइन, त्यो लाइन त्यसमा त्यो लाएन भने गाँठो त्यो पोको पर्छ, अनि फुकाएर हान्दाखेरि नि हो त झन् च्यातिन्छ।
पानी लगाइए।
त्यो गोटीले यस्तो हान्दा चाहिँ च्यातिजान्छ के। अनि यसरी आँखा मिल्यो भने फर्र फुकेर जान्छ, त्यो च्यातिँदैन।
भने भनेपछि अहिले त रेडिमेड बनाएको जालहरू पनि पाउँछ अरे भन्छ, त्यो चाहिँ कस्तो राम्रो हुन्छ कि हुँदैन?
रेडिमेड अहिले त्यो करेन्ट जाल भन्छ कि त्यो चाहिँ अब राम्रो हुन्छ, तर धेर थाम्दैन।
त्यो चाहिँ धेर थाम्दैन नि।
धेर थाम्दैन। यो बुनुवा जाल चाहिँ त्यो धागो प्यारासुटको धागो हुन्छ होइन, त्यसले चाहिँ धेरै खप्छ के।
अनि अब मान्छेहरूको रहर हुन्छ होइन, माछा यसो छोपेर जालले हानेर खाने रहर हुन्छ। अब त्यस्तो रहर हुने मान्छेहरूले चाहिँ किन्न खोज्यो भने चाहिँ तपाईँहरूले बनाएर दिन सक्नुहुन्छ?
म यहीँ बनाउँछु, म रेडिमेड जाल ल्याउँछन् कि, अनि मलाई एक दिन लाग्छ, दिनको 500 मात्रै खान्छु, खाजा पनि ल्याइदिन्छन्।
हजुर। ए होइन, उसले ल्याइदिएको यो बनाइदिएको 500 मात्र?
500 मात्रै होइन, यो जाल ल्याउँछन्, धागो ल्याउँछन् होइन, अनि खाजा दिन्छन्। यो गोटी लाएको मात्रै, अनि जोडेको।
भनेपछि गोटी पनि उनीहरूले
यो त धोती जस्तो हुन्छ कि, सर्लक्कै हुन्छ, यस्तो जालै आउँदैन। त्यो के हो के नजान्नेलाई थाहा, उयो यस्तो जोडिन्छ क्या यी।
हो यसरी।
यसरी जोड्नुपर्छ। यो
अनि गोटी पनि लिएर आउनु पर्यो होला नि त।
गोटी ल्याउँछन्, धागो ल्याइदिन्छन् होइन। धागो भनेको धागो बाट्नलाई लगभग 15 मिनट बाट्नलाई चाहिँ।
धागो बाट्नु पर्यो।
अरू जोड्न चाहिँ मलाई पहिले त दुईवटा जाल सक्थेँ, गोटी लगाएर अहिले त सक्दिनँ, भ्याउँदिनँ।
अनि तपाईँले नै बनाएर बेच्नु पर्यो भने चाहिँ
ए पहिले मैले बनाएर बेच्दा त पहिले त अब त्यो अघिको त भाउताउ अब के 500मा मैले जाल बेचेँ।
पहिले धेरै वर्ष अगाडि,
बुनेको धागो पनि आफ्नै।
अहिले तपाईँले नै यो रेडिमेड यो जाल आफै किनेर ल्याएर चाहिँ नि गोटीसोटी आफै फिट गरेर गोटी पनि आफ्नै बनाएर चाहिँ कतिमा बेच्नुहुन्छ?
गोटी त म ल्याउन सक्दिनँ कि, अब महँगो पर्छ यो, अब सिसाको भन्छन्, फलामको बनाउनु त धेरै समय लाग्छ।
ए सिसाको
यो सिसाको हो, यो बेटी काम नलागेको पकाएरै आफै बनाएको, कति बनाएँ बनाएँ मैले।
यो बेटी, यो गोटी सिसाको गोटी नि किन्न पनि पाउँछ?
यो पाउँछ, किन्न पनि पाउँछ, तर यो राम्रो हुन्छ। यस्तो जाललाई, करेन्ट जाललाई चाहिँ ठ्याक्कसितले यो
भनेपछि अब अझै देखाइदिउँ न त यहाँ टाल्ने तरिका होइन।
निकै थाम्छ।
यता यता माथि माथि चाहिँ टाल्ने दुलो पर्दैन, अलि पर्दैन
यता उँभो पर्दैन। अब आजभोलिकोले यहाँ जाने छैन, यो त 4-5 केजीको सम्म थाम्छ यसले जालले।
यो जालले।
त्यो अर्को जाल मैले खेलाएँ कि त्यो सानो खाले
यो चाहिँ सिलाउँदाखेरि यो चाहिँ
यो के हुन्छ भने नि, जहाँ यहाँ तल च्यातिएको हुन्छ होइन, यो च्यातिएको छ नि यस्तो चाहिँ अखने म त बनाउँथेँ, यो च्यातिएको छ होइन, यहाँ च्यातिएको दुलै छ, अनि यसो गरेर यसो गर्दा तन्किन्छ नि त ठ्याक्कै, यी यसो गर अनि लाइनमा यहाँ सिलाउन मजाले देखिन्छ।
हजुर।
यो हो तरिका। अनि यसो गरो, आँखा टाल्नु, यसो गरेपछि अनि यसरी यसो गरेपछि टालिजान्छ, त्यो मेसै आउँछ। यो दुलो यत्रो दुलो छ। मलाई एक साग पुग्ने त उम्ला जत्रो माछा गयो भने त एक साग त गइहाल्छ, 3 पिस हुन्छ मलाई।
अहिले अहिले पनि तपाईँले यो आँखा चाहिँ मजाले देख्नु हुँदो रहेछ नि, मसिनो मसिनो
यो त मजाले मजाले देख्छु। यी
माछाको जस मासु खानु भएकोले गर्दाखेरि आँखा अझै तेजिलो छ।
के को अराइ रातमा त अनि हिँड्छु म, हिँड्छु खोलामा त।
रात पनि हिँड्नुहुन्छ।
ए यसो गर कि यसो गरेर यो जस्ता जिउको त्यो म पारिदिन्छु,
जस्तोको जस्तै उत्रै हुँदो रहेछ फेरि।
यो जस्तो तस्तै उत्रै हुन्छ। अब यहाँ के गर्नुपर्छ भने यता लगेर यसो गरेर यहाँ छोड्नुपर्छ फेरि, अनि त्यहाँबाट घुमाएर तल लगो होइन, अर्कोपट्टिबाट यो हेरौँ त यी कस्तो मजाले आउँछ लाइन, यी यसो गरो। अब त्यहाँ भरे अब जान्छ, नजानेले त पोको पारिहाल्छ।
यो उन्ने चाहिँ कुखुराको प्वाखै चाहिन्छ।
कुखुराको ए बाँसको जेको बनाए पनि हुन्छ। यसो गर होइन, अब ठ्याक्कै यत्रो दुलो छ नि त, यहाँ त माछा त यत्रो जान्छ। अब ठ्याक्कै यसो यसो गरेपछि अनि अब माछा जाँदैन, यो गोटीले यो रहेपछि गादोमा पस्छ। यी यहाँ ठ्याक्कै हेरौँ है, ट्याप्प अब यी यसो गरेपछि लु हेरौँ त यहाँ, यो हो तरिका टाल्ने।
नयाँ नयाँ बुन्ने पनि यही तरिका हो।
नयाँ भने यही हो। अब यहाँ लाएपछि ठ्याक्क कहाँबाट जान्छ लु, जिउको त्यहाँ भयो।
ए ज्यूको त्यो भयो। यो हो तरिका। अनि त्यहाँबाट अनि यसलाई फुक्छ भनेर दुई फन्को माथि लानुपर्छ। अरूले त त्यहीँ काट्छन्,
तपाईँले चाहिँ काट्नु हुँदैन।
म यहाँ माथि नै लान्छु। अनि बन्दिलो पनि हुन्छ।
ल गाइस, तपाईँहरूलाई के कस्तो लाग्यो होइन उहाँको भिडियो? उहाँले चाहिँ एकदम तरिकाले यस्तो जालहरू ट्याक्कसँगले बुन्ने बनाउने। अनि यहाँ यो फुर्लुङ पनि तपाईँले बनाउनु भएको?
आमामा यस्तो त कसले बनाउँछ, त्यो त त्यो अरूको हेरेर मेरो त
यस्तो चिटिक्क छ हेर्नु न, आमामा यस्तो चिटिक्क छ, बकुङ बकुङ जस्तो लाग्ने है आमामा। ल हेर्नु त, यो भरि माछा त कति किलो हुन्छ हौ?
यहाँ त्यो भरिमा ठ्याक्कै 5 केजी जाँदो रहेछ हौ।
5 किलो
ट्याप्पैमा हेर्दा यत्रो छ, मैले माछै लगाएको हो।
माछा माछा बनाउँदो रहेछ सर। माछै लाउनु भएको। ल तपाईँहरूले पनि नयाँ जाल चाहियो भने चाहिँ सिधा सम्पर्क गर्नु होला होइन।
ठ्याक्कै जान्छ 5 केजी।
हाम्रो
नयाँ चाहियो भने धागो ल्याइदिनु, मसिनो खालको म बुनिदिन्छु।
सिधा सम्पर्क हाम्रो सुब्बा साइला, हाम्रो गङ्गा वाजी ए गङ्गा लिम्बूलाई चाहिँ ठ्याक्कै कन्ट्याक्ट गर्नुभयो भने हुन्छ। र सिधै आउँदाखेरि पनि कन्ट्याक्ट नगरी यहाँ आउँदाखेरि पनि हुन्छ,
जति हुन्छ
बनाइराखेको हुन्छ,
बनाएको त हुँदैन। अब चलन जाल ल्यायो भने जोडिदिन्छु, बुन्नु त अब धागो किन्नु पऱ्यो, यहाँ पाउँदैन कि धरान जाने कि जानु पऱ्यो उँधो बिहान दमकतिर
यहाँ आएर अर्डर गर्दा पनि भयो।
अर्डर गर्दा हुन्छ।
ल तपाईँहरूलाई पनि यसरी अब खोलामा चाहिँ जाल हान्ने यसो खेल्ने रहरहरू छ भने यसो अब अहिले त अब करेन्टहरू लाउन दिँदैन, विषहरू लाउन दिँदैन, त्यो राम्रो पनि होइन। र यसरी छोपेर जालले छोपेर खान त अब जहीँ पनि पाइन्छ। र यसरी चाहिँ खाने रहर छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्नुलाई हाम्रो ठ्याक्क सनौलाई चाहिँ भन्दै अब मेरो छोटो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु है गाइज। अब चाहन्छु भिडियोलाई के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। भन्दै उता सनौ पनि हाँस्दै हुनुहुन्छ, गर्दै हाँस्दै हुन्छ। र त्यसरी हेरेर उहाँलाई कन्ट्याक्ट गरेर यहाँ आएर बनाउनु पनि सक्नुहुन्छ भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु होइन सानीमा। र सानीमा पनि हाँस्दै हुनुहुन्छ। धन्यवाद।